सो गाइज बाइकमा यत्रो बरफ जमाएको छ, अब के मेरो बाइक स्टार्ट होला त? My God, अब यहाँ झाड लाउनुपर्छ। हेर त।
यो त मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो यार। आमाको छोरो सबसे गाह्रो चाहिँ आकाशलाई भयो होला यार त्यो जुत्ता लगाएर। ओइ दोस्त।
So guys good morning, good morning from Jumla. आज चाहिँ दामी खाले स्नो परिरहेको छ गाइज, मक्खन खाले। अनि guys just look at the view, दामी हिउँ खेलिरहेको केटाहरू चाहिँ। अनि सो हामी चाहिँ खास जाने भनेको हो, पहिला एक लट यो टोपी लगाइदिउँ, एक लट अझै दुईवटा लेयरबाट। हामी चाहिँ खास जाने भनेको हो अब, तर अब डेन्जर स्नो पऱ्यो, अब के गर्ने, हामी पनि कन्फ्युजमा छौँ। ओइ हात चिसो भयो, के गर्ने के गर्ने, लफडा भइरहेको छ। ओए डेन्जर गाडी पनि रहेछ त। Fuck man. Just look at the view. हात यहाँ त बस्नै सकिन्न यार, म तल गइनँ। हे भगवान् विष्णु कल्याण गर्नु होला। सो अहिले चाहिँ हामी यो जुम्ला र मुगुको बोर्डरमा छौँ। अनि हिजो राति यहाँ आएर बसेको थियो भनेपछि अहिले चाहिँ यस्तो दामी खाले स्नो परेछ। And it's looks so awesome. It's my first experience भनौँ न, यस्तो बाक्लो हिउँमा चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स नै हो यो। आधी खुट्टा गाडिन्छ गाइज, आधी खुट्टा। केटाहरूले रमाइलो गरेर आए, फुल अन रमाइलो केटाहरूलाई चाहिँ। पड्डु, how you feeling man?
एकदम
हिउँ परेर चाहिँ कस्तो भइरहेको तिमीलाई?
Extreme cold.
Cold. भान्जे, how you doing?
भाइ
Who is this guy? Isn't he Bhanje? No, he is not Bhanje.
Rahul
Oh my God, you घरहरू पनि यस्तो देखिरहेको छ दामी खाले। अब के गर्ने, हामी बस्छौँ कि जान्छौँ कि केही थाहा छैन। त्यही नै हो। ल केटा, गाडी त मस्त आइरहेको त। ल है त केटा, कुर्दा कुर्दै हाम्रो खाना खाने बेला पनि भइसक्यो। हिउँ चाहिँ अब रोकेला भन्दा झन् परेको छ, 1 फिट 1.5 फिट जति छ यार त्यो हिउँको हाइट चाहिँ। आमामामा गाह्रो छ। ए मेरो बाइक त किन जस्तो भयो र पुरै यार त। सो गाइज अहिले चाहिँ हामीले खाना पनि खाइसक्यौँ दोस्त। अनि हिउँ त डेन्जर ठुलो परिदियो त है। अनि वाइल्ड बढिरहेको छ। ऊ यो बुढाहरू चाहिँ गयो, यो टोलीहरू चाहिँ अब हिउँमा यसरी गयो, कसरी जान्ला हो के हो। हाम्रो गुरुजी यहाँ हुनुहुन्छ। के छ गुरुजी?
नाजुक छ।
नाजुक छ। बरफको सिल्ली हेरौँ भने 1.5 फिटे छ त्यहाँ माथि छतमा। केटाहरूले गाडी कुदाउँदा कुदाउँदा त्यो बरफको सिल्ली स्वाट्ट आएर सिसामा सिधै ढोक्यो भन्दाखेरि त्यहाँनिर नि आपत छ। अब हामीले त्यो माथिको बरफको सिल्लीलाई पनि सफा गर्नुपर्ने हुन्छ होइन। अनि अब जाने कि नजाने भन्ने कुरा पनि अब दोधार छ। अब हामी तल जाने कि माथि जाने? माथि अब यहाँ कसले ढकाल्छ यस्तोमा यो आइसमा? तल जाम चिप्लेर गुरगुर्ती, अब कहाँ गएर बाइक अड्डिने हो थाहा छैन। ओहो दोधारमा परियो केटा, दोधारमा दोधारमा।
आज यतै बस्यो भने झन् ठुलो तनाव छ।
आज फेरि यहीँ बस्यो भने फेरि भोलि पनि हिउँ पर्छ, टोकेला भन्ने सम्भावनै छैन। माथि जाम के गरेर जाम, आर्मीले जानु दिँदैन रे। अब तल जाम बाटो चिप्लो छ। हाम्रो टाइमिङ गलत भयो।
एउटा मजा यही स्नोफल हेर्न।
एउटा मजा भनेको यही भयो। अब मेरो सामान उता काठमाडौँबाट यहाँ जुम्ला आयो, अब जुम्लामा कोही छैन रिसिभ गर्ने, के गर्ने के गर्ने यार, म त तनाव भयो यार। ल त्यही नै हो। के गर्ने कुरा भयो अब हाम्रो? आकाश बाब्स
फर्किने कुरा भयो यार,
बाइक स्टार्ट होला त यस्तो चिसोमा?
भएन।
एकचोटि ट्राई गरिदेऊ त के हुन्छ यार, जान्छु मात्रै भनेर नि भएन। भान्जे बाइक स्टार्ट हुन्छ त? यहीँ त्यस्तो छ अब हालत।
आउ त एकजना।
सो गाइज हामी अनलक्की भनौँ कि लक्की भनौँ कि गाह्रो। आज डे 12 घरबाट निस्केको। मेन भनेको म रारै जान्छु भनेर आएको हो, डोल्पाजीमा पहिले नै गइसकेको हो, तर अनलक्की भयो क्या, के गर्ने अब, त्यो चाहिँ एकदम गाह्रो भयो। अब केटाहरूले फेरि तल जाऊँ भनिरहेको छ, माथि जाने पोसिबिलिटिजहरू एकदमै कम छ। चिसो पनि वाइल्ड चिसो भइरहेछ केटा हो, के गर्ने यार, हत्तेरिका तनाव भयो। केटाहरूले फेरि अब बुटसुट लाएर अब फेरि तलै जाने भन्दैछ, तल जान पनि त्यस्तै छ चिप्लो, बाइक स्टार्ट हुने हो कि होइन, लास्ट दुःख पाइरहेको छ हत्तेरिका, के हुने हो। ल एकछिनमा भेटौँला। गाइज केटाहरूले बाइक साइक स्टार्ट गर्दै रहेछ यहाँनिर। कोही माथि चढेर आइस यस्तो सफा गर्दैछन्, चाङ चाङ छ यार। हत्तेरिका पटुले यहाँ बाइक स्टार्ट गर्दैछ, स्टार्ट भएको छैन, यहाँ यस्तो परेछ। हत्तेरी। केटाहरूले ल बाइक साइक स्टार्ट गरिसकेछ, अब जाँदैछ। अब के हिँड्छ त बाइक, हिँड्ला जस्तो त गरे। ओए हिँडाले हिँडाले केटाले। सो गाइज बाइकमा यत्रो बरफ जमाएको छ, अब के मेरो बाइक स्टार्ट होला त? My God, सब ठाउँमा यस्तो भएछ यार त। अब यहाँ झाड लाउनुपर्छ यस्तरी, हेर त, हेत्तेरी यार, यो त नेक्स्ट लेभल लफडा छ नि त यार केटा। यो सिटमा कसरी बस्ने, पुरै चिसो हान्छ। है हाम्रो गाडी पनि गयो ल, घुमायो गाडी, गयो गाडी, गयो गयो साला। हात्तेरी यार गाह्रो। ल केटा, मेरो चाहिँ लिथियम ब्याट्री भएर एकै सर्टमा स्टार्ट भयो। हात्तेरी खुसी लाग्यो यार, बाइक झ्याप्पै स्टार्ट भएर। हेर्नु न भर्खर सफा गरेको, भर्खर यत्रो हिउँ पऱ्यो यार। ए बाई बाई,
ल बाई, राम्ररी जाने हुन्, फेरि आउने हुन् है।
ल दिदी ल, राम्ररी जाने हुन् फेरि आउने हुन्, फेरि यस्तो हिउँ पऱ्यो भने त गाह्रो पऱ्यो हुन्, पर्दैनन्।
पर्दैन पर्दैन।
ल त्यही नै हो। My God guys, heavy snowfall भइरहेको यार, हेभी स्नोफल। हत्तेरी ए केटाहरू त बल्ल बल्ल गयो यार। ओहो केटा हो, गाह्रो पर्ला जस्तो छ त, के हो के हो। हत्तेरी ओहो गाह्रो, झन् भर्खरै भात खाएको। ए केटा डेन्जर चिसो भयो यार। ए हे भगवान् रक्षा गर्नुहोस्। यही लिगै लिग हिँड्न पऱ्यो अब। लड्न त फिक्सै छ, अब कहाँसम्म गएर लड्ने भन्ने कुरा हो। हत्तरी my God, ओहो गाइस चिसो पनि चिसो त्यस्तै, गक्स लाउन मिलेन, गक्स लायो भने छ्याप्पै हिउँ आएर गक्समा बसिदिन्छ, बरफले मुखमा हानिरहेको छ, हात पुरै चिसो डेड भए। आया बाटो पुरै स्लिपरी छ। हत्तेरिका पाप दुःख पाइयो केटा। हामी चाहिँ अहिले फर्केको, अब रारा राइड चाहिँ क्यान्सल भयो केटा। सकिन्न, ओह्रालोमा यस्तो चिप्ले छ अनि कहाँ सक्छ त। हत्तेरिका
डेन्जर चिप्लेको केटा हो, डेन्जर। आमामा यो चलाउनेलाई मात्रै थाहा छ कतिको बाइक अड्डिरह यहाँ भनेर। केटा हो, हे हत्तेरिका। यो बाटो फेरि लामो रुट हो क्या, हिजो आएको भन्दा नि लामो रुट पर्छ, गाह्रो भयो केटा। हत्तेरिका। आया चिसो। ए ए ए ए ए यहाँ त उता त सकिन्न क्या। आया भगवान् विष्णु। ओइ कुनै कोठा जानुपर्छ क्या। ए भगवान् विष्णु कल्याण गर्नुहोला। हत्तेरिका चिसो केटा चिसो। हत्तेरी होली शिट। ओइ ओइ जाऊ जाऊ दोस्त जाऊ। म्यान भर्सेस वाइल्ड जस्तो भयो। ओइ ओइ केही देखिन त अनि। ए भगवान् के हो यो? यो त मेरो लाइफको फर्स्ट एक्सपिरियन्स हो यार। आमाको छोरो यस्तो हिउँमा त परिरहेको के, कहिल्यै चलाएको थिइनँ होला। लेन्स पनि पुछौँ। आया आया पुरै हिउँले हाने यार हातमा। हत्तेरिका हिउँ रोकिएको भए पनि सहिलो हुन्थ्यो होला है हामीलाई, तर गाह्रो। ए हत्तेरिका आमामामा केटा हो। ए ए तर धन्न हाम्रो डट बाइक छ अनि टायर पनि म्याक्सिसको छ नि त, त्यही भएर धन्न बाइक चाहिँ हिँडिरहेको छ। सबसे गाह्रो चाहिँ आकाशलाई भयो होला यार त्यो जुत्ता लगाएर। ओइ दोस्त भान्जे उहाँ कुनामा गएर अड्क्यो। यता त धेरै घाटी है, एक्लैले चाहिँ उठाउन सकिन्न, गाह्रो पर्छ। ए भान्जे त डेन्जर अगाडि गइसक्यो त यार। फुटरेस्टमा पनि टेक्न मिलेन त डेन्जर चिप्लेर। हाम्रो टोटल 6वटा बाइक हो भने हामी दुईजना चाहिँ अगाडि अगाडि हिँड्दैछौँ, चारजना गाइजहरू चाहिँ बिस्तारै बिस्तारै आउँदैछ। पड्डु, समीर, आकाश अनि शीतल दाई चाहिँ पछि पछि आउँदैछ। भान्जे र म चाहिँ अघि अघि। करणको बाइक बिग्रिहाल्यो, 7वटा बाइक हो टोटल आएको। भान्जे त डेन्जर रफू हानेको त यार, कहीँ बसौँ भन्ने पनि ठाउँै छैन क्या गाइस। बाइक स्टार्ट हुने हो कि होइन नि थाहा छैन। ए यार कहाँ हो कहाँ हो, यो पुरै बरफ भयो ब्ल्याक आइस जस्तो। ए भगवान्, बाइक कुदाउन त त्यस्तो गाह्रो त भएन, तर चिसोले यस्तो हाने कि आमामामामा कहीँ अब ओद्लाउने ठाउँमा बस्नुपर्छ यार। कहीँ ओद्लाउने ठाउँ छ, त्यो कुनामा परेन क्या।
गाइज अहिले चाहिँ हामी यहाँनिर आएर कुरिरहेको छौँ। यहाँनिर चाहिँ ओ यहाँ माथिबाट हल्का के भन्छ अरे रोकिँदो रहेछ, त्यो भएर हामी कुरिरहेको छौँ केटाहरूलाई। केटाहरू आए जस्तो छ, हल्का आवाज त आइरह। लास्ट चिसो भयो यार, आमा सक्दै नसक्नु खाले चिसो हो। ए ब्यागभरि पुरै जतासुकै स्नो स्नो देख्न सक्नुहुन्छ। ए पुरै पारामा खस्दैछ स्नो। आयो केटाहरू, डेन्जरीको आएको है, उताबाट आयो जस्तो सुन्ने खायो कि तर होइन। तर भान्जी हामी सही ठाउँमा आइएको कि हेर न है, the valley के, look at the valley guys. आमामामा हो पुरै पाइन ट्रीहरू छ। भान्जे यता हेर त कस्तो भइरह
लास्ट चिसो हुँदैछ
हो, रमाइलो भइरह। ल हाम्रो चाहिँ यहाँ केटाहरू पनि आइसकेको छन्, च्याट्ट लाएर पाँचवटा बाइक एउटा बाइक पछि आउँदैछ।
ल केटा हाम्रो चाहिँ यहाँ साथीभाइहरू सबैजना आइसकेको छन्। अब भिडियो क्वालिटी भनेको त्यस्तै होला, हिलो घरि स्नो घरि के घरि के भएर क्वालिटी नराम्रो आउन सक्छ। त्यसलाई चाहिँ साइडमा राख्दै तपाईँहरूले यस्तो खाले मोटो भ्लग त कमै देख्न पाउनु भएको थियो होला होइन सब गाइजहरूले। ल लास्टसम्म हेरिदिनु होला, जस बवाल रमाइलो रमाइलो हुनेवाला छ होइन। यहाँ चाहिँ चिसो भयो केटा हो। म चाहिँ भर्खर एउटा ग्लोभ्स चाहिँ फेरेँ। आया यो सिटमा हिउँ जमेर हो कि क्या हो, चाकमा पुरै चिसो भयो। हत्तेरी यार केटा, पाप दुःख पाइयो। आया चिसो चिसो, ए भाले भने कुदाइदिने हो। ओइ कुदा कुदा छोरो, यही हो कुदाउने बेला। पागल हान्छु म आज। शीतल बुढो ए भान्जे आऊ भान्जे, सक्दैन। ए कुदा कुदा कुदा। ए हो दाइ,